नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 30औं कार्यपालिकाले विभिन्न नीतिगत निर्णयहरू गरेको छ। काठमाडौँ महानगरपालिकाको 30औं कार्यपालिका बैठकमा के के भए र के के निर्णय गरिए, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
शुक्रबार काठमाडौँ महानगरपालिकाको 30औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरको सभा कक्षमा बसेको कार्यपालिका बैठकले सार्वजनिक महत्त्वका विभिन्न विषयमा निर्णय गरेको छ। बैठकले शहरी व्यवस्थापनलाई प्रभावकारी बनाउन सार्वजनिक निजी साझेदारी, शहरी सार्वजनिक यातायात व्यवस्थापन र शहरी योजना आयोग गठन तथा सञ्चालन प्रक्रिया सम्बन्धी विधेयक प्रस्तुत गर्न अवधारणागत सहमति दिएको छ। बैठकले अवधारणागत सहमति दिएसँगै आगामी नगर सभामा सार्वजनिक महत्त्वका यी विधेयक प्रस्तुत हुने भएका छन्। बैठकले यही चैत 24 गते राष्ट्रिय सभागृहमा नगरसभा बस्ने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075 अनुमोदन गरेको छ। कार्यविधिले अपाङ्गता भएको व्यक्ति स्वयं वा अभिभावक तथा संरक्षक मध्ये कसैले अपाङ्गता भएको पुष्टि हुने कागजात सहित ओडामा निवेदन दिएपछि ओडाले सामाजिक विकास विभागमा सिफारिस गर्ने र विभागले परिचय पत्र उपलब्ध गराउने व्यवस्था गरेको छ। यस प्रक्रियामा चित्त नबुझे महानगरकी उपप्रमुखको संयोजकत्वमा गठित समन्वय समितिमा निवेदन दिन सकिनेछ। अपाङ्गता परिचय पत्रलाई गम्भीरताका आधारमा 4 भागमा वर्गीकरण गरिएको छ। हरेक परिचय पत्रलाई छुट्टा छुट्टै रङ दिएको छ र परिचय पत्र लिन आउने अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गताको गम्भीरता अनुसार निजलाई उपयुक्त ठहर गरिएको परिचय पत्र प्रदान गरिन्छ। यस्तो परिचय पत्र क वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिका लागि रातो रंगमा, ख वर्गमा पर्नेका लागि निलो रंगमा, ग वर्गमा पर्नेका लागि पहेँलो रंगमा र घ वर्गमा पर्नेका लागि सेतो रंगमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। क वर्गकोले पूर्ण अशक्त अपाङ्गता, ख वर्गकोले अति अशक्त अपाङ्गता, ग वर्गकोले मध्यम अपाङ्गता र घ वर्गकोले सामान्य अपाङ्गता भएको जनाउँदछ। अपाङ्गता सम्बन्धी प्रमाणपत्र लिन स्थायी ठेगाना भएको ठाउँमा जान नसक्ने व्यक्तिको हकमा त्यसअघि नलिएको यकिन गरी लिन सक्ने व्यवस्था छ। यो परिचय पत्र सामान्य अपाङ्गता भएका व्यक्ति आफैले लिनुपर्नेछ भने पूर्ण वा अति अशक्त अपाङ्गता भएका व्यक्तिका हकमा परिवारको सदस्य वा अधिकार प्राप्त व्यक्तिले बुझ्न सक्नेछन्। अपाङ्गता भएका व्यक्तिहरूलाई भनेर राज्य लगायत अन्य गैर सरकारी निकायद्वारा प्रदान गरिएका विशेष सेवा तथा सुविधा, विशेष प्राथमिकता, सहुलियत, आरक्षण लगायत अन्य अवसरहरू उपभोग गर्न यस्तो अपाङ्गता परिचय पत्र आवश्यक पर्छ।
अपाङ्गता भएका व्यक्तिहरूको वर्गीकरण गर्ने विषयदेखि लिएर उनीहरूले पाउने विभिन्न सुविधाहरूमा हामीले परिचय पत्र वितरण गरेपछि मात्रै उनीहरूको त्यो पहुँच हुने देखिन्छ। नेपाल सरकारले यस सम्बन्धी सङ्घीय कानुन ऐन जारी गरिसकेको छ। त्यो ऐनको परिधिभित्र रहेर स्थानीय सरकारहरूले परिचय पत्र वितरण गर्ने जुन व्यवस्था त्यो ऐनमा आयो, त्यही व्यवस्था अनुसार अहिले यो कार्यविधि तयार गरिएको छ।
बैठकले तत्कालीन पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको निर्माण प्रक्रियाका सम्बन्धमा समेत निर्णय गरेको छ। जस अनुसार टावरको निर्माण पक्ष स्वच्छन्द बिक्वेईले गरेको कामको गुणस्तर, सम्झौतामा उल्लेख भएका शर्तहरूको पालना र समय सीमा जस्ता विषयलाई स्वतन्त्र परीक्षण गर्न परामर्शदाता छनौट गरी काम गराउने निर्णय भएको छ। परामर्शदाताले निर्माण सम्बन्धका प्राविधिक लगायतका अन्य पक्षको अध्ययन गरी प्राप्त प्रतिवेदनका आधारमा आवश्यक निर्णय लिइनेछ। त्यस्तै सम्पदा क्षेत्रमा निर्माण भएका भवनहरूको अभिलेखीकरण गर्ने निर्णय भएको छ। यस्तो अभिलेखीकरणले त्यस्ता भवनहरूको वास्तविक वस्तुस्थिति बुझ्न मद्दत मिल्नेछ।
दर्शकबिन, काठमाडौँमा दिन प्रतिदिन आगलागीका घटनाहरू बढ्दै गइरहेको छ। आगलागीबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न र क्षति न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको विपद व्यवस्थापन विभागले 32वटा वडा कार्यालयहरूमा त्यससँग सम्बन्धित विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। कसरी आगो नियन्त्रण गर्न सकिन्छ, आगो नियन्त्रण गर्ने यन्त्रहरू कसरी सुरक्षित गर्ने, कहाँ कहाँ राख्ने र त्यसलाई कसरी सदुपयोग गर्ने र आगो बलिहाल्दाखेरि आफूले तत्काल नियन्त्रण गर्नको लागि के गर्नुपर्छ हो, यस्तै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा तालिम सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। अग्नि नियन्त्रण तथा आगलागीबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 23 ले एक दिवसीय अग्नि नियन्त्रण तथा पूर्व तयारी सम्बन्धी तालिम सम्पन्न गरेको छ। वडाभित्रका स्थानीय महिलाहरूलाई घरभित्र हुन सक्ने आगलागीका कारण र आगलागीका समयमा अपनाउनु पर्ने सुरक्षाका विषयमा जानकारी गराइएको थियो। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले आगलागी सुरक्षाका लागि 32वटै वडाहरूमा क्रमशः घरभित्र आगलागी हुन नदिन र आगलागी भइहालेमा अपनाउनु पर्ने सुरक्षा र क्षति न्यूनीकरण गर्नका लागि सबै सावधानीका बारेमा यस्तै किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। घरभित्रको समग्र कार्य एवं आगोसँग नजिक भएर गर्नुपर्ने काममा महिलाहरू नै बढी संलग्न हुने भएकाले वडा नम्बर 23 ले महिलाहरूलाई नै लक्षित गरी तालिम आयोजना गरेको वडा नम्बर 23 की वडा सदस्य चन्द्रादेवी मानन्धरले बताउनुभयो।
यसलाई चाहिँ हामीले एकदम महत्त्वपूर्णका साथ जुन ग्यासमा चल्ने पनि हामी नै हो, चुल्हा चौकीमा काम गर्ने पनि हामी नै हो, त्यो हिसाबले पनि हामीले यसलाई चाहिँ एकदम महत्त्वका साथ हामीले लिएर आजको कार्यक्रमलाई नै हामीले एक दिनको भए पनि हामीले यो काठमाडौँ महानगरपालिका अन्तर्गत विपद व्यवस्थापनबाट चाहिँ नि हामीले यो कार्यक्रम सञ्चालन गर्यौँ।
पछिल्लो समयमा आगलागीका घटनाहरू बढ्दै जानुको कारण भान्सामा प्रयोग हुने ग्यास पनि प्रमुख कारण भएकोले यस्तो अवस्थामा कसरी सुरक्षित तवरले आगो नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा तालिम केन्द्रित रहेको प्रशिक्षक किशोर कुमार भट्टराईले बताउनुभयो।
कम्तीमा तपाईहरु यहाँ अहिले भर्खर 100 जनाले चाहिँ 100 जना मध्ये 5% मात्रै निक्लियो भने पनि 5 जना त तपाईहरु ट्रेनरै निक्लिनुहुन्छ र तपाईहरुले चाहिँ फेरि अरू चाहिँ सयौंलाई दिन सक्नुहुन्छ। बाँकी 95 जना चाहिँ तपाईले चाहिँ ट्रेनर बन्नु भएन, यो जान्नु मात्रै भयो र तपाईलाई विपदको बेलामा तान्न परेन भने तपाई आफै भाग्नुभयो नि त, तपाईलाई तान्ने मान्छेले अर्को मान्छेलाई तान्न जान पाउँछ।
कार्यक्रममा खाना पकाउने घरेलु ग्यासबाट हुने आगो नियन्त्रण विधि, घरेलु आगलागी नियन्त्रण तालिम, अग्नि नियन्त्रण सामग्रीहरू कसरी र कस्तो ठाउँमा सुरक्षित राख्ने भन्ने बारेमा प्रशिक्षण दिएको थियो भने प्रशिक्षार्थीहरूलाई आगो नियन्त्रणका लागि व्यावहारिक अभ्यास समेत गराइएको थियो। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा सुरु भएको पिक एन्ड ड्रप कार्यक्रम प्रभावकारी बन्दै गएको छ। महानगरपालिकाले रत्नपार्क, भद्रकाली, सुन्धारा, जमल क्षेत्रलाई लक्षित गरी गत पुस 1 गतेदेखि लागू गरेको पिक एन्ड ड्रपका कारण सो क्षेत्रमा सवारी जाम कम हुन थालेको हो। पिक एन्ड ड्रप योजना लागू हुनुभन्दा अगाडि जमल, रानीपोखरी, भद्रकाली सडक खण्ड सधैँजसो जाममा पर्ने गर्दथ्यो। अहिले सो सडक खण्ड जाम मुक्त भएको देखिन्छ। महानगरपालिकाले सो योजना ल्याउनु पूर्व जथाभावी रूपमा यात्रु ओह्राल्ने वा चढाउने गरिन्थ्यो, तर अहिले भने तोकिएको स्थानभन्दा अन्यत्र सवारी रोकिन छाडेको छ, जसका कारण गन्तव्यमा हिँडेका यात्रु विगतमा जस्तो जाममा फसेर तोकिएको समयमा पुग्न नसक्ने अवस्थाबाट मुक्त भएका छन्। यो योजना कार्यान्वयन भएसँगै सार्वजनिक सवारी साधनहरू सडक छेउमा रोकेर यात्रुहरूलाई बोलाउने र लामो समय रोकिराख्ने अवस्थाको समेत अन्त्य भएको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।